हेलो फ्रेन्ड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको NEPSE chart plus sector chart study गर्न जाँदैछु। त्यसको लागि मैले चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौँ है त। आज नेप्सेको क्लोजिङ छ 1570.38 मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ आज हैन। भोल्युम चाहिँ हिजोको लेभलमै छ हैन। भोल्युम खासै देखिएको छैन, 20 डेज एभरेज भन्दा नै बिलो नै छ भोल्युम। र आज जुन हिजोको ओपनिङ हिजोको हाई भन्दा पनि माथि नै क्लोजिङ भएको छ आज हैन। आज बाइङ प्रेसर देखिएको छ आज मार्केटमा। आजको हाई 1570 लगभग हाईमा नै क्लोजिङ भएको छ आज मार्केटले। र आज 5 डेज र 20 डेज एभरेज 20 डेज EMA भन्दा नि माथि नै क्लोजिङ भएको छ आज हैन। हिजो 20 डेज भन्दा तल क्लोजिङ भएको थियो र जुन यो 1555 1557को लेभलमा सपोर्ट लिएको थियो, 1500 हिजो क्लोजिङ 1555को लेभलमा सपोर्ट लिइरहेको थियो। यो लेभललाई चाहिँ नेप्सेले आज सपोर्टको रूपमा लिएर चाहिँ माथि रिभर्स भएको छ, माथि गएर क्लोजिङ भएको छ, बुलिस क्यान्डल देखिएको छ आज हैन। र आरएसआई को लेभल छ 56को लेभल छ, आरएसआई पनि बाउन्स भएर माथि गएको छ। भन्दाखेरि आरएसआई को लेभलले पनि माथि जाने चाहिँ सिग्नल देखाएको छ। र आज जुन 20 डेज एभरेज भन्दा नि माथि क्लोजिङ भएको भएर चाहिँ अब यदि नेप्से माथि गयो भने नेप्सेको लागि जुन रेजिस्टेन्स लेभल भनेको यो 1590 नै हुन जान्छ हैन। 1590को लेभललाई चाहिँ रिटेस्ट गर्न जान सक्छ नेप्से। हामीले यो अब यो 1590 चाहिँ हाम्रो लागि मेन पोइन्ट भयो। यो लेभललाई चाहिँ ब्रेक गर्न सक्छै सक्दैन हामीले हेर्नुपर्ने हुन्छ नेप्सेले हैन। नेप्सेको अहिलेको सपोर्ट भनेको नै यो अहिले नेप्सेको लागि यो इमिडिएट सपोर्ट नै यही लेभल हो, 1555को लेभल नै सपोर्ट हो नेप्सेको लागि हैन। र भिएफ लेभल भन्दा नि माथि नै क्लोजिङ भएको छ नेप्से, यो कुराबाट नै पोजिटिभ नै छौँ हामी। र भोल्युम चाहिँ खासै देख्न चाहिँ सकिरहेको छैन नेप्सेमा मार्केटमा हैन। अब हामी ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरको क्लोजिङ छ 1250.67 मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ ब्याङ्किङ सेक्टरमा पनि बाइङ प्रेसर देखिएको छ र ब्याङ्किङ सेक्टरमा पनि भोल्युम खासै देखिएको चाहिँ छैन हैन। भोल्युम कन्टिन्युसली डाउन नै भइरहेको छ। र ब्याङ्किङ सेक्टरको भिएफ लेभलभन्दा माथि नै क्लोजिङ भएको छ ब्याङ्किङ सेक्टरले पनि हैन। र हिजोको भिएफ भन्दा नि माथि नै क्लोजिङ गरेको छ ब्याङ्किङ सेक्टरले। र 5 डेज ब्याङ्किङ सेक्टरले चाहिँ जुन यो 5 डेज र 20 डेजको EMA को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ क्लोजिङ दिएको छ, त्योभन्दा माथि क्रस गर्न चाहिँ सकिरहेको छैन हैन। र आरएसआई को लेभल पनि 50 भन्दा तल थियो र 50लाई क्रस गरेर माथि गएको छ। बुलिस जोनमा चाहिँ इन्ट्री लिएको छ ब्याङ्किङ सेक्टरले। अब ब्याङ्किङ सेक्टरको लागि चाहिँ इमिडिएट रेजिस्टेन्स भनेको यो जुन 1268को लेभल नै हो इमिडिएट रेजिस्टेन्स। र सपोर्ट लेभल जुन यो फिबोनाकीको लेभल थियो 1230को लेभल सपोर्ट लेभल हुन जान्छ ब्याङ्किङ सेक्टरको लागि हैन। अब हामी अर्को डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको क्लोजिङ छ 2057मा क्लोजिङ भएको, 2057.82मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ। डेभलपमेन्ट सेक्टरमा बाइङ प्रेसर देखिएको छ हैन। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा जुन लो लेभल 2022.89को लेभलसम्म पुर्याएको थियो डेभलपमेन्ट ब्याङ्क सेक्टर, त्यसबाट बाइङ प्रेसर जेनेरेट भएर सिधै लगभग हाईमा नै क्लोजिङ भएको छ। हाईमा नै क्लोजिङ गरेको, लगभग हाईभन्दा थोरै पोइन्टले तल हाईमै क्लोजिङ भएको छ हैन। भिएफ लेभलभन्दा माथि नै क्लोजिङ भएको छ। बुलिसनेस चाहिँ देखिएको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि। तर भोल्युम चाहिँ कन्टिन्युसली डाउन हुँदैछ, ड्राई हुँदैछ, भोल्युमहरू देखिएको चाहिँ छैन हैन। तर यो क्यान्डल चाहिँ बुलिस क्यान्डल चाहिँ फर्म भएको छ। बाइङ प्रेसर चाहिँ हाईसम्म लो लेभलबाट सिधै बाइङ प्रेसर जेनेरेट भएर लगभग हाईमा नै क्लोजिङ भएको छ development bank sector. Development bank सेक्टरको लागि चाहिँ अब जुन यो 5 डेज EMA भन्दा पनि माथि थोरै माथि गएर क्लोजिङ गरेको छ। यो क्यान्डल हेर्दाखेरि चाहिँ बुलिसनेस चाहिँ देखिएको छ आजको क्यान्डलको हिसाबले, पुरै पिन बार क्यान्डल फर्म भएर बुलिसनेस देखिएको छ। र डेभलपमेन्ट ब्याङ्कको लागि चाहिँ इमिडिएट रेजिस्टेन्स भनेको चाहिँ अहिलेको लागि 2114को लेभल नै हो रेजिस्टेन्स लेभल। र सपोर्ट लेभल जुन यो फिबोनाकीको लेभल 2000को लेभल नै हो सपोर्ट लेभल डेभलपमेन्ट ब्याङ्क सेक्टरको लागि हैन। आरएसआई पनि रिभर्स भएर माथि जानु खोज्दैछ। आरएसआई अनुसार 70को लेभलमा 70को लेभल चाहिँ रेजिस्टेन्स हुन जान्छ डेभलपमेन्ट ब्याङ्कको लागि।
अब हामी फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरमा के छ त पिक्चर? फाइनेन्स सेक्टरको क्लोजिङ छ 836.29मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ होइन। फाइनेन्स सेक्टर पनि बुलिस क्यान्डल नै फर्म भएको छ। क्यान्डलको बडी साइज पनि ठुलै छ र फाइनेन्स सेक्टरले जुन यो फाइनेन्स सेक्टरको लागि चाहिँ इमिडिएट रेजिस्टेन्स लेभल भनेको 839, 836मा क्लोज भएको छ होइन। 839को लेभल हो नै हो इमिडिएट रेजिस्टेन्स भनेको। यो आजको क्यान्डलले यो रेजिस्टेन्स लेभललाई ब्रेक गरेर माथि क्लोजिङ चाहिँ दिन सकेको छैन, योभन्दा तलै छ। अब हामीले यो लेभललाई रेजिस्टेन्सको रूपमा लिन्छ कि लिँदैन हामीले हेर्नुपर्ने हुन्छ। यसले ब्रेक गरेर माथि जान सक्छ कि सक्दैन चाहिँ हेर्नुपर्ने हुन्छ। र अहिलेको लागि सपोर्ट लेभल भनेको फाइनेन्स सेक्टरको लागि 800को लेभल नै हो सपोर्ट लेभल होइन। र भोल्युम पनि देखिएको, भोल्युम पनि हिजोको भन्दा थोरै नै छ। Volume 20 days average plus 20 days एभरेजभन्दा तल नै छ, भोल्युम चाहिँ देखिएको छैन हो यो क्यान्डललाई। र आरएसआईको लेभल पनि 70, जस्ट 70 क्रस गर्यो, एक्स्ट्रा बुलिस जोनमा चाहिँ इन्ट्री गरिसकेको छ। 70लाई जस्ट क्रस गरेर माथि गएको छ। यो हिसाबले चाहिँ र क्यान्डल र आरएसआई फर्म भएको हिसाबले चाहिँ बुलिसनेस चाहिँ देखिएको छ। तर इमिडिएट रेजिस्टेन्स यो 839को लेभलमा, 840को लेभलमा रेजिस्टेन्स भएको भएर अब यसलाई चाहिँ ब्रेक गर्न भोलि विथ भोल्युम ब्रेक गर्न सक्छ सक्दैन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ फाइनेन्स सेक्टरमा। अब हामी लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा पिक्चर के छ त भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 9473.81मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ। तर जुन आजको क्यान्डलले जुन यो 20 डेज इएमएलाई रेजिस्टेन्सको रूपमा लिएर थोरै तल आएर क्लोजिङ दिएको छ। 20 डेज इएमएलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ। र अर्को लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ डेड क्रसओभर चाहिँ देखिएको छ हो। आज हिजो जुन यो हिजोको लेभल हिजो 9423को लेभलमा क्लोजिङ भएको थियो, त्यही लेभलमा ओपनिङ भयो, त्यही लेभललाई सपोर्ट लिएर माथि गएर चाहिँ क्लोजिङ भएको छ। तर 20 डेज एभरेजलाई, 20 डेज इएमएलाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएको छ आजको क्यान्डलले। र भोल्युम पनि खासै छैन, भोल्युम पनि ड्राई नै छ होइन। लाइफ इन्सुरेन्स सेक्टरमा बुलिसनेस चाहिँ खासै देखिएको छैन। जुन क्यान्डलको बडी साइज हेर्दा पनि त्यति ठुलो चाहिँ होइन, बुलिसनेस चाहिँ देखिएको चाहिँ छैन। अहिले लाइफ इन्सुरेन्स सेक्टरको लागि यो 20 डेज इएमए भन्दा माथि भनेको सपोर्ट रेजिस्टेन्स लेभल भनेको यो नै हो, जुन 9898को 9600को लेभल भनौँ, 9600को लेभल चाहिँ रेजिस्टेन्सको लेभल हो। र सपोर्ट लेभल कुन हुन जान्छ भन्दाखेरि यही 9326को लेभल नै सपोर्ट लेभल हुन जान्छ, यो पुरानो स्विङको हाई लेभल होइन। भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरमा र आरएसआई पनि 50को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ क्लोजिङ चाहिँ दिएको छ होइन। लाइफ इन्सुरेन्स सेक्टरमा त्यति साह्रो बुलिसनेस चाहिँ देखिएको छैन र आरएसआईको हिसाबले पनि 50लाई चाहिँ क्रस चाहिँ गरेर माथि चाहिँ गएको छैन, 50कोलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ भन्दाखेरि र प्लस इएमए डेड क्रसओभर देखिएको भएर चाहिँ त्यति बुलिसनेस चाहिँ देखिएको छैन। यसमा चाहिँ हामी हेर्नै पर्ने हुन्छ यो होइन, कतिको यसलाई चाहिँ यो लेभललाई चाहिँ ब्रेक गरेर यो ट्रेन्ड लाइनको रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेर माथि जान सक्छ सक्दैन हेर्नै पर्ने हुन्छ लाइफ इन्सुरेन्स सेक्टरमा। अब हामी नन लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। नन लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 7835.30मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ। नन लाइफ इन्सुरेन्स सेक्टरमा बुलिस क्यान्डल नै फर्म भएको छ होइन। र प्लस आज जुन 20 डेज र 5 डेज 20 डेज एभरेजभन्दा 20 डेज इएमए भन्दा माथि नै क्लोजिङ गरेको छ, जस्ट माथि गएर क्लोजिङ भएको छ नन लाइफ इन्सुरेन्स सेक्टरमा। र आरएसआईको लेभल पनि 50लाई क्रस गरेर माथि गइसकेको छ, बुलिस जोनमा इन्ट्री लिइसकेको छ नन लाइफ इन्सुरेन्स सेक्टरले हो। र 20 डेज इएमए भन्दा माथि क्लोजिङ भएको चाहिँ पोजिटिभ पार्ट नै हो। तर अहिलेको लागि इमिडिएट रेजिस्टेन्स लेभल भनेको यो ट्रेन्ड लाइनलाई डिलिट गर्थ्यो हो। इमिडिएट रेजिस्टेन्स लेभल भनेको कुन हो भन्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टरलाई यो ट्रेन्ड लाइनको रेजिस्टेन्स हुन जान्छ। 7913को लेभल नै इमिडिएट रेजिस्टेन्सको लेभल चाहिँ हो। यो लेभलले ब्रेक गरेर माथि जान सक्छ सक्दैन विथ भोल्युम सपोर्ट चाहिँ हेर्नुपर्ने हुन्छ। तर भोल्युम चाहिँ खासै देखिरहेको चाहिँ छैन नन लाइफ इन्सुरेन्स सेक्टरमा हो केही समयदेखि। र अब नन लाइफ इन्सुरेन्स सेक्टर यो भिभ्याप लेभल भन्दा पनि माथिको भिभ्याप लेभल नै यो 20 डेज एभरेजमा को लेभलमै भिभ्याप लेभल जेनेरेट भएको छ र यो दुईवटा कुरा चाहिँ पोजिटिभ देखिएको छ नन लाइफ इन्सुरेन्स सेक्टरमा। एक त 20 डेज इएमए भन्दा माथि क्लोजिङ भएको छ र आरएसआईको लेभल 50 भन्दा माथि क्रस गरेर माथि गएको छ हो। यो कुरा चाहिँ पोजिटिभ चाहिँ हल्का बुलिसनेस चाहिँ देखिएको छ। जुन यो सपोर्ट लेभल जुन 7695को लेभलले सपोर्ट लिएर माथि गएको हिसाबले चाहिँ बुलिसनेस देखिन खोजेको हो कि जस्तो चाहिँ हामी अनुमान गर्न सक्छौँ होइन। तैपनि यो ट्रेन्ड लाइनको रेजिस्टेन्सको लेभललाई ब्रेक गर्न सक्छ सक्दैन चाहिँ हेर्नै पर्ने हुन्छ। अब हामी माइक्रो फाइनेन्स सेक्टर हेरौँ। माइक्रो फाइनेन्स सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरको आजको क्यान्डल क्लोजिङ 2515.30मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल फर्म भएको छ, बाइङ प्रेसर देखिएको छ होइन, बाइङ प्रेसर देखिएको छ र माइक्रो फाइनेन्स सेक्टर यो डेड क्रसओभर नै भइसकेको छ, बियरिसनेस चाहिँ देखिएको छ माइक्रो फाइनेन्स सेक्टरमा। तैपनि आज चाहिँ बुलिस क्यान्डल चाहिँ देखिएको छ, थोरै माथि जान चाहिँ खोजेको छ होइन। र माइक्रो फाइनेन्स सेक्टरको लागि चाहिँ इमिडिएट रेजिस्टेन्स भनेको यो 2532को लेभल नै हुन्छ। योभन्दा माथि यो लेभललाई कति ब्रेक गर्न सक्छ सक्दैन हामीले हेर्नै पर्ने हुन्छ। त्यो यो लेभल भनेको 20 डेज इएमए को लेभल पनि हो होइन, ब्रेक गर्न सक्छ सक्दैन हेर्नुपर्ने हुन्छ। र आरएसआईको लेभल पनि 44 भएको छ, जुन 40बाट बाउन्स भएर माथि चाहिँ गएको छ, जुन आज ग्रिन क्यान्डल फर्म भएको हिसाबले चाहिँ माथि चाहिँ गएको छ होइन। अब यो यस माथि जाने हो भने चाहिँ जुन यो 50को लेभलमा आरएसआई 50को लेभलमा पनि रेजिस्टेन्स लिन सक्छ, अथवा 2532 भनेको यो लाइन जुन यो पुरानो सपोर्ट ब्रेक भएर तल आएको छ नि यसलाई रेजिस्टेन्सको रूपमा लिन सक्छ माइक्रो फाइनेन्स सेक्टरले होइन। भनेपछि आज जुन क्यान्डल फर्म भएको छ, यो क्यान्डल फर्म भएको हिसाबले चाहिँ त्यति बुलिसनेस चाहिँ देखिएको चाहिँ छैन माइक्रो फाइनेन्स सेक्टरमा होइन। त्यति स्ट्रङ क्यान्डल चाहिँ होइन, बुलिस स्ट्रङ क्यान्डल चाहिँ होइन, यो कन्फ्युजिङ क्यान्डल किन रेन्जको बिचमा भन्दा अलिक थोरै थोरै माथि गएर क्लोजिङ भएको छ होइन। सेलिङ प्रेसर पनि देखिएको चाहिँ छ माइक्रो फाइनेन्स सेक्टरमा, जुन हाई लेभल 2520मा पुगेर सेलिङ प्रेसर देखेको छ आज माइक्रो फाइनेन्स सेक्टरमा। भनेपछि माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ हामीले यो लेभल को ब्रेकआउट गर्छ गर्दैन भन्ने हेर्नै पर्ने हुन्छ। 2533को लेभल भनेपछि अहिलेको लागि हामी होल्डमै हुन्छौँ होइन माइक्रो फाइनेन्स सेक्टरमा। अब हामी म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरको क्लोजिङ छ 3009.24मा क्लोजिङ भएको छ। म्यानुफ्याक्चरिङ सेक्टर इन्डिसिजन मोडमै छ होइन, कुनै डिरेक्सन लिएको छैन, लिएको चाहिँ छैन, बियरिस मोडमै छ म्यानुफ्याक्चरिङ सेक्टर। डेटको एक त डेड क्रसओभर भइ नै सकेको छ होइन, र अर्कोबाट भोल्युम देखिएको छैन, भोल्युम एकदम केही समयदेखि भोल्युम ड्राई नै भइरहेको छ। र म्यानुफ्याक्चरिङ सेक्टर आरएसआईको लेभल, म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ आरएसआईको लेभल 46को लेभल छ। 46 भनेपछि थोरै माथि जानु खोजेको छ। आरएसआई अनुसार पनि 50को लेभलमा चाहिँ रेजिस्टेन्स लिन्छ नै, लिन सक्छ म्यानुफ्याक्चरिङ सेक्टरले होइन। र अहिलेको लागि म्यानुफ्याक्चरिङ सेक्टरको लागि चाहिँ इमिडिएट सपोर्ट लेभल यो लेभलमा सपोर्ट लिन सक्छ, जुन 2990को लेभल छ, 2990को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छ अहिलेको लागि। तर आजको जुन क्यान्डल फर्म भएको छ त्यो हिसाबले चाहिँ इन्डिसिजन मोडमै छ होइन। र आज जुन रेन्जको बिचमा सेलिङ प्रेसर चाहिँ आजको क्यान्डलमा चाहिँ सेलिङ प्रेसर चाहिँ देखिएको छ, किनभने यो लेभल 3033को लेभलमा पुगिसकेको म्यानुफ्याक्चरिङ सेक्टर होइन, सेलिङ प्रेसर जेनेरेट भएर सिधै तल आएर क्लोजिङ भएको छ कि लोवर विकभन्दा माथिको अप्पर विक चाहिँ अलि लामो छ होइन। यो हिसाबले चाहिँ सेलिङ प्रेसर चाहिँ छ म्यानुफ्याक्चरिङ सेक्टरमा, तर धेरै हिजोको जुन ओपनिङभन्दा तल चाहिँ क्लोजिङ चाहिँ भएको छैन, तर बेरिसनेस चाहिँ छ म्यानुफ्याक्चरिङ सेक्टरमा होइन। अब हामी अर्को सेक्टर हेरौँ, हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा कस्तो पिक्चर छ त भन्दा हाइड्रो सेक्टरको क्लोजिङ छ 1369.88मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ हाइड्रो सेक्टरमा होइन। अब जुन किसिमको आज जुन किसिमको क्यान्डल फर्म भएको छ बुलिस क्यान्डल नै फर्म भएको छ, बाइङ प्रेसर देखिएको छ र क्यान्डलको बडी साइज पनि ठुलो भएको हिसाबले चाहिँ बुलिसनेसलाई चाहिँ कन्टिन्यू गर्न सक्छ हाइड्रो सेक्टरले। र यो बुलिस र भोल्युम पनि हिजोभन्दा बढेको छ हो। अब भोल्युम बढ्नले स्टार्ट कन्टिन्युसली हिजोसम्म चाहिँ भोल्युम ड्राई नै भइरहेको थियो र आज हिजोभन्दा भोल्युम बढेको छ, भोल्युम बढ्न चाहिँ स्टार्ट गरेको छ।
र भोल्युम बढेको र ग्रिन क्यान्डल फर्म भएको हिसाबले चाहिँ यो ग्रिन क्यान्डल पनि बढेको, साइज ठुलो भएको र स्ट्रङ बुलिसनेस देखिएको, बुलिस क्यान्डल फर्म भएको हिसाबले चाहिँ माथिको मुभलाई चाहिँ कन्टिन्यू राख्न सक्छ हाइड्रो पावर सेक्टरले होइन। र आरएसआईको लेभल पनि माथि जान खोजिरहेको छ, 63को लेभलमा पुग्यो होइन। हिजोभन्दा आरएसआईको लेभल पनि माथि बाउन्स हुँदैछ। अहिले यो आरएसआई अनुसार चाहिँ 70को लेभलमा गएर चाहिँ एकचोटि अड्किन सक्छ। 70 भनेको रेजिस्टेन्स लेभल नै हो, भइहाल्यो होइन। र जुन आजको क्यान्डलले जुन यो रेजिस्टेन्स लेभल थियो हाम्रो इमिडिएट रेजिस्टेन्स 1375को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ, त्योभन्दा माथि गएर चाहिँ क्लोजिङ चाहिँ भएको छैन आज होइन। त्यसलाई त्यो लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ। अब यो लेभललाई ब्रेक गर्न सक्छै सक्दैन हाइड्रो पावर सेक्टरले हेर्नुपर्ने हुन्छ। यदि राम्रो भोल्युम जेनेरेट भयो, हिजोको भन्दा आजको भन्दा भोलि राम्रो भोल्युम जेनेरेट भयो, बाइङ प्रेसर देखियो भने यो लेभललाई ब्रेक गर्न सक्ला। तर हामी यो लेभललाई 1500 1375को लेभललाई चाहिँ ब्रेक गर्न सक्छ सक्दैन हेर्नुपर्ने हुन्छ होइन। र 5 डेज इएमए भन्दा माथि नै क्लोजिङ भएको छ र प्लस भिभ्याप लेभलभन्दा माथि नै क्लोजिङ भएको, भिभ्याप लेभल नै जुन यो 5 डेज इएमए भन्दा माथि जेनेरेट भएको भएर चाहिँ 5 डेज इएमए भन्दा नि माथि भिभ्याप लेभल नै जेनेरेट भएको हिसाबले चाहिँ भोल्युम जेनेरेट भएको हिसाबले चाहिँ पोजिटिभ नै छौँ हामी हाइड्रो सेक्टरमा होइन। बुलिसनेस चाहिँ देखिएको छ। जुन यो स्विङ र जुन यो सपोर्ट लेभल थियो हाम्रो सपोर्ट लेभल 1304को लेभलमा चाहिँ सपोर्ट लेभलमा चाहिँ यो पिन बार क्यान्डल फर्म भएको र आज हिजो पिन बार क्यान्डल फर्म भएको र आज बुलिसनेस देखिएको हिसाबले चाहिँ फर्दर बुलिसनेस चाहिँ देखिन सक्छ हाइड्रो पावर सेक्टरमा। र ट्रेन्ड लाइन यो भइहाल्यो सब। र तैपनि जुन रेजिस्टेन्स लेभल चाहिँ 1375को रेजिस्टेन्स लेभल चाहिँ 1375को रेजिस्टेन्स लेभल चाहिँ हाइड्रो पावर सेक्टरमा छँदैछ होइन। त्यसलाई त्यो लेभललाई रेस्पेक्ट गरेर नै हाइड्रो पावर सेक्टर आजको क्लोजिङ दिएको छ। आजको यो एनालिसिस यति नै गरौँ। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दा daily NEPSE chart plus sector chart study हजुरहरूबाट मिस नहोस्। Thank you.